Hello guys, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरू चाहिँ नेपालबाट चाहिँ either authorization visa or student भिसामा चाहिँ डेनमार्क आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूसँगै डेनमार्कमा चाहिँ डिपेन्डेन्ट लिएर आउन सक्नुहुन्छ। सो तपाईँहरूको डिपेन्डेन्टको लागि चाहिँ डिपेन्डेन्टमा डेनमार्क आउनको लागि चाहिँ कुनै पनि क्वालिफिकेसन चाहिँदैन। तर तपाईँहरूको डिपेन्डेन्ट चाहिँ यदि इङ्ग्लिस पनि राम्रो बोल्न सक्छ, कम्युनिकेसन गर्न सक्छ, त्यसै गरेर डेनिस पनि ल्याङ्ग्वेज सिकेको छ, त्यस्तै गरेर स्ट्रङ हुनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ र स्किलफुल हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि अथवा डिपेन्डेन्टको लागि पनि राम्रो हुन्छ। किनभने डेनमार्कमा आएर तपाईँहरूको डिपेन्डेन्टले चाहिँ काम पाउन सजिलो हुन्छ, कुनै पनि सेक्टरमा छिर्न पनि सजिलो हुन्छ। सो त्यही भएर चाहिँ यी कुराहरू भयो भने चाहिँ तपाईँहरूको डिपेन्डेन्टमा भयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ र तपाईँहरूले पनि यी कुराहरू चाहिँ सिकेर आउनुभएको खण्डमा तपाईँहरूलाई चाहिँ डेनमार्कमा सजिलो हुन्छ, तपाईँहरूलाई चाहिँ डेनमार्कको लाइफ कम्फर्टेबल, तपाईँहरूलाई डेनमार्कमा चल्न कम्फर्टेबल अथवा इजी हुन्छ। सो तपाईँहरूको डिपेन्डेन्टलाई चाहिँ डेनमार्कमा एज अ डिपेन्डेन्ट आउनको लागि चाहिँ कुनै पनि क्वालिफिकेसन चाहिँदैन। सो आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई यही बारेमा चाहिँ तपाईँहरूलाई क्लियर गराएँ होला भन्ने आशा राखेको छु। So thank you so much, thank you for watching.